तातो पानी तताउँदैछु साथीहरू, एकदम तातो पानी है, घाँटी दुख्यो पानी खानु पऱ्यो। म चाहिँ के काटिसकेको छु है, यो बन्दाकोपी अनि अलिकति प्याज, अलिकति यो गाजर है काटिरहेको छु है त। अनि यहाँनिर चाहिँ थुक्पा हुँदैछ है त साथीहरू। म चाहिँ अन्डा बनाउन गइरहेको छु है। यहाँ अन्डा छ, फ्रिजमा राखिरहेको छु अन्डा चाहिँ। अनि त्यही भएर अन्त योसँग खाँदा पनि भयो है माछाको। मैले इन्डियाबाट लिएर आएको यो साथीहरू, घरको लागि खानुलाई। यो काकीले दिनुभएको भनौँ न गिफ्ट। एउटा चाहिँ खाइसक्यौँ, एउटा छ है। ल त हेर्दै गर्नु होला। यो चाहिँ पछि थुक्पासँग खान्छौँ हामी जाडोमा है त, तातो तातो थुक्पासँग खान्छौँ है। त नानी पनि रुगा मर्केर व्यस्त भएको छ साथीहरू, त्यहाँबाट तेल तताउनु लागेको। साथीहरू हाम्रो चाहिँ चाउमिन है भइसक्यो है, अब खान लागेको है त। हेर्दै गर्नु होला। एक चम्ची अलिकति खाएर देखाउँछु है त हजुरलाई, हेर्दै गर्नु होला। दामी टेस्टी भएछ साथीहरू। ल हेर्दै गर्नु होला है त साथीहरू। बाबा खानुहुँदैछ चाउमिन। कस्तो भयो बाबा?
एकदम मिठो, एकदम।
मिठो भयो नि? ल खानु है। टिभी हेर्नुहुँदैछ, हामी पनि ब्लग हेर्दैछौँ केदार राईको है। हेलो साथीहरू, नमस्ते एन्ड सेवा सेवारो है त। सबैजनालाई मेरो ब्लगमा welcome छ है। अनि म चाहिँ अलिक सन्चो छुइनँ है, घाँटी दुखिरहेछ। तातो पानी अस्तिदेखिकै खाएको खाएको छु। सायद मेरो बोली अब साउन्ड त्यति आउँछ आउँदैन होइन, त्यसमा चाहिँ हजुरहरूले एकदम त्यसको लागि चाहिँ मैले क्षमा माग्दैछु। अनि मेरो ब्लग चाहिँ अनि सुरु गर्न गइरहेको छु है। आज चाहिँ जाडो जाडो पनि धेरै मौसम छ, अनि मैले ज्याकेट लगाइरहेर बसिरहेको छु। आज निकै जाडो लाग्यो है। अनि नानी पनि डुल्न गइरहेको उसको बाबासँग, अनि म बाबा मात्रै छु नि त घरमा। अनि मैले चाहिँ अब आज जाडो मौसममा है के खाउँ, तातो तातो कति भात खानु होइन, भात खाँदा खाँदा वाक्कै भइसक्यो क्या साथीहरू। अनि त्यही भएर हामी चाहिँ आज चाउमिन खान गइरहेको छु है। सिम्पल चाउमिन है त आज। चाउमिनमा चाहिँ अब सिम्पल भन्नाले भेजी पनि प्लस अलिकति अन्डा है एउटा मिलाउँछु। अन्डा पनि भेजी नै, भेजीमै त लिन्छ होला सायद, कस्तो हुन्छ होइन हेरौँ होइन। अन्डा मिलाएर खान्छौँ है त साथीहरू। हेर्दै गर्नु होला। यस्तो खोकी लागेको छ साथीहरू, अहिले मर्नु भयो खोकेर, यस्तो भइरहेछ है चिसो मौसमले है, घाँटी दुखिरहेछ। तातो पानी त खाइरहेछु, रुगा मर्किनु लागिरहेछ है। नानी र मलाई उस्तो उस्तो भइरहेछ रहेछ, एकदम गाह्रो भइरहेछ साथीहरू है। हेर्दै गर्नु होला है। रात परिसक्यो, 5:30-6 बजिसक्यो है। मैले चाहिँ थुक्पा बसाइरहेको छु, लगभग होइन पाक्न लाग्यो। अनि सबै काटेर रेडी पनि बनाइरहेको छु, हेर्दै गर्नु होला है त। मैले चाहिँ के काटिसकेको छु है, यो बन्दाकोपी अनि अलिकति प्याज, अलिकति यो गाजर है काटिरहेको छु है त। अनि यहाँनिर चाहिँ थुक्पा हुँदैछ है त साथीहरू। म चाहिँ अन्डा बनाउन गइरहेको छु है। यहाँ अन्डा छ, फ्रिजमा राखिरहेको छु अन्डा चाहिँ। अनि त्यही भएर अन्त योसँग खाँदा पनि भयो है माछाको।
मैले इन्डियाबाट लिएर आएको यो साथीहरू, घरको लागि खानुलाई। यो काकीले दिनुभएको भनौँ न गिफ्ट। एउटा चाहिँ खाइसक्यौँ, एउटा छ है। ल त हेर्दै गर्नु होला। यो चाहिँ पछि थुक्पासँग खान्छौँ हामी जाडोमा है त, तातो तातो थुक्पासँग खान्छौँ है। त साथीहरू म चाहिँ पकाउन गइरहेछु ल। पहिला सुरु अन्डा तोड्छु है, अनि लगाउँछु है त। है। ल भइसक्यो है। यो चाहिँ दुईवटा अन्डा छ, केही देखेन त हजुरहरूले। ल हेर्दै गर्नु होला। अब म बनाउँछु। ल मैले निहुराएँ मात्रै है त साथीहरू। यस्तो भयो भने चाहिँ सजिलो हुन्छ साथीहरू है। यसलाई चाहिँ घुमाउने काँटाले गर्नु सजिलो हुन्छ। हुन त अन्डा घोल्ने पनि छ, तर पनि काँटाले गर्नु सजिलो लाग्छ। पहिला अन्डाको लागि मात्रै। तातेको छैन, तातिनु टाइम लाग्छ त साथीहरू, तातिनु टाइम लाग्छ। त्यसको लागि म थुक्पा पनि रेडी गरिसकेको छु। थुक्पा पनि रेडी भइसकेको छ है साथीहरू। पकाउँछु, हेर्दै गर्नु होला है त। अन्डा हाल्छु। खोकी लागेको छ साथीहरू, सरी साथीहरू, आँसु सरी भयो है। म आमा झन्डै मरिनँ, यति साह्रो खोक्दा खोक्दा बल्ल बल्ल है। हे भगवान्, यो खोकी चाहिँ नहोस् कसैलाई पनि साथीहरू। हाल्दैन मैले।
निमक लगाउनै बिर्सेछु। ल यसरी नै हुन्छ है। तातो पानी तताउनु पर्यो। तातो पानी तताउँदैछु साथीहरू, एकदम तातो पानी है, घाँटी दुख्यो पानी खानु पर्यो। साथीहरू। ल यता निस्केछ यार काँटी, यो धेरै पुरानो भएछ, त्यो काँटी निस्कियो, गाह्रो भयो। ठिक छ, यसरी अहिले बनाउनुपर्छ। के भयो? ल मेरो चाहिँ फेरि अब चाउमिन बनाउँछु है त, तेल हाल्नु गइरहेछु। आयो साथीहरू, तेल तातिनु टाइम लाग्छ है अलिकति, घाँटी दुखेर ओभर भयो, बाहिर आएँ।
साथीहरूलाई मैले एउटा सरप्राइज भन्छु भनेको थिएँ। त्यो सरप्राइज चाहिँ के हो भने, त्यो सरप्राइज हो मोबाइल है। अब अलिकति क्यामेरा राम्रो आउने। अब मेरो चाहिँ पहिलेको चाहिँ स्टोर अलिकति फुल भइहाल्ने क्या, अलिकति भिडियो गर्ने बित्तिकै फुल भइहाल्ने, त्यही भएर अनि मैले चाहिँ यो मोबाइल किनेको भिभोको है। त्यस्तै हो, अब धेरै महँगो त सक्दिनँ, ठिक ठिकैको किनेको, सजिलो भयो। अहिले यसबाट होइन मैले भ्लग गरिरहेको छु साथीहरू। तपाईँलाई मैले त्यही भन्नुलाई सरप्राइज छ है त। एक दिन किन्छु किन्छु भन्दै थिएँ होइन तपाईँहरूलाई, किने पनि सक्सेस पनि भयो, खुसी लाग्यो है साथीहरू। ल त मेरो तेल तात्यो होला है, तेल खरिएछ पुरा। प्याज हालेँ म। अनबक्सिङ त गर्नु पाएन साथीहरू, त्यसमा चाहिँ सरी है, किनकि मैले अब इन्डियामा नै मैले अनबक्सिङ गर्नु पऱ्यो है, किनभने त्यहाँ एकखेप गर्नु पऱ्यो नि त मोबाइल निकालेर, अनि फोन सोन सबै उतै लगेर फ्याँकिदिएको क्या, सबै ल्याउनु ओर्नु एकदम गाह्रो भयो नि त। सामानहरू एकदम सामान धेरै धेरै भयो नि त सामान, अनि त्यो कभर के लिएर राख्नु भन्ने उतै छोडेँ। अनि अरू कागजहरू चाहिँ ल्याएको छु होइन, यो मात्रै छोडेर आएको छु है त साथीहरू। मैले चाहिँ दुईवटा चेक गरेँ, एउटा रेडमी होइन अनि भिभोको। दुईवटामा गर्दाखेरि चाहिँ मलाई चाहिँ भिभोको मन पऱ्यो क्यामेरा, अलिक क्लिन राम्रो सफा देखिने है। अहिलेको अब अलिक राम्रै आउँछ नि त, कति किने राम्रो भयो जस। अहिले चाहिँ यो फर्स्ट टाइम भ्लग गरेको छु त यो मोबाइलबाट है साथीहरू, हुँदैछ हाम्रो है। साथसाथै मैले स्टिक पनि है यसमा अफर स्टिक पनि किनेको छु है, रिमोटवालै हो। अलिकति थोरैमा यता नेपालकोमा चाहिँ अलिकति अब के के गरेर महँगै हुन्छ थोरै होइन। स्टिक त्यहाँ चाहिँ अलिक सस्तो रहेछ देखेँ होइन, किन्छु भन्दै थिएँ मैले यहीँ नेपालमै, तर फेरि अब अचानक अब दसैँ आइहाल्यो, दसैँ आएको बेलामा हिँडिहाल्यौँ, त्यहाँ ठिक्कै लिएर आएको थिएँ क्या, उता बजार टाउन गएको थिएँ, देखेँ, देखेर लिइहालेँ साथीहरू, मन पऱ्यो है लिएँ। हल्का नेपालको भन्दा सस्तो है साथीहरू। त्यो चाहिँ स्टिक चाहिँ है मजा लाग्यो। मैले यसरी गरिसकेँ है। पहिला त मसलाहरू भुट्नु पऱ्यो है, के के लाउनु पऱ्यो। अब बन्दा लाउँदैछु, बन्दा लाउँदैछु। अब बेलुका नखाउँ भने नि बाबा हुनुहुन्छ, बाबाको लागि पनि बनाउनु पऱ्यो नि त। अनि नभए बुढाबुढी त जसो तसो पनि खाइहाल्थे, बाबा त भोकै बस्नु भएन होइन, त्यही भएर। हेर्दै गर्नु होला त साथीहरू है। चाउमिन जस्तो पनि रुगा मर्केर बेवास्ता भएको छ साथीहरू, त्यहाँबाट तेल तताउनु लागेको। ल मेरो साथीहरू, छाउ यस्तो भयो है। अब खाने हो तातो तातो है त, हेर्दै गर्नु होला साथीहरू। हाम्रो चाहिँ चाउमिन है भइसक्यो है, अब खान लागेको है त, हेर्दै गर्नु होला। एक चम्ची खाएर देखाउँछु है त हजुरलाई, हेर्दै गर्नु होला। दामी टेस्टी भएछ साथीहरू। ल हेर्दै गर्नु होला है त साथीहरू। बाबा खानुहुँदैछ चाउमिन। कस्तो भयो बाबा?
एकदम मिठो, एकदम।
मिठो भयो नि? ल खानु है। टिभी हेर्नुहुँदैछ, हामी पनि ब्लग हेर्दैछौँ केदार राईको है, त्यही भएर अब पनि हामी पनि खाना गइरहेछौँ, ल्याइरहेछौँ है त साथीहरू। हेर्दै गर्नु होला साथीहरू। हामीले चाहिँ खाइसक्यौँ खाना, अनि हामी चाहिँ सुत्न गइरहेछौँ। मामु छोरा गुड नाइट भन्थ्यो बाबा। अब हामी चुत्ता गर्ने खाइसक्यौँ भन्थ्यौँ, अनि छोरा पनि सुत्न लागेको छ है। हजुर अब हामी चुत्ता गर्ने है भन्थ्यो, हामी चुत्ता गर्ने भन। ल साथीहरू है, रात पऱ्यो धेरै, 10 10:30 भइसकेको छ। नानी सुतेको छैन, खेलेको खेलेको छ है। अनि चाहिँ झुलभित्र बसिसकेको छु, मच्छर धेरै लागिरहेछ नि त। अन्त है यस्तो भिडियो फेरि पनि ल्याउने छु है, हेर्दै गर्नु होला। के गर्नु, अब गृहिणी भएपछि यस्तै हो, घरकै कामहरू त हुन्छ है। यसो देखाउने ओर्ने भनेको भिडियो नै हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ है, प्लिज कमेन्ट गर्नु होला। नयाँ हुनुहुन्छ भने प्लिज है लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला भन्न चाहन्छु है साथीहरू। हस् त, नमस्ते एन्ड शुभ सेवारो, गुड नाइट है त।